मेन भनेको वातावरण पनि अति नै आवश्यकता छ। कुखुरालाई हामीले स्वच्छ बनाउन र राम्रो बनाउन र रिजल्ट राम्रो निकाल्न भनेको मेन पहिलो भूमिका खेल्छ तपाईँको मुनिको भुस, सोतरले भुस पहिलो भूमिका खेल्ने हो भने दोस्रो भूमिका भनेको बाहिरबाट आउने हावाले दोस्रो भूमिका खेल्ने हो। कुखुरालाई भनेको अब अति नै आवश्यकता छ बाहिरको स्वच्छ हावा, किनकि भित्र भनेको तपाईँको एक प्रकारको अब गर्मी भुसबाट मल भइसके पछाडि भनेको यिनीहरूलाई एक प्रकारको तलबाट हिट पनि भइरहेको हुन्छ भने माथि खोरको माथिबाट पनि हिट हुन्छ। मेरो खोर खर भए तापनि भनेको कुखुरालाई भनेको गर्मीको बेलामा अति नै असर गर्दछ र कुखुरालाई बेसी असर तपाईँको अझ कुखुरा भनेको हल्का बिरामी छ भने त्यस्तो कुखुरालाई भनेको छिटो गर्मीले सताउने गर्दछ र तपाईँको कुखुरा फ्रेस छ, कुनै रोग लागेको छैन भने त्यति गर्मीमा पनि कुखुरालाई केही हुन सक्दैन। हामीले दिन दिउँसो भनेको चारो बन्द गरिदिनुपर्छ र पर्याप्त मात्रामा इलेक्ट्रोलाइसिस दिने र बेलुकाको टाइममा भनेको हामीले अब इम्युनिकेयरहरू पनि दिन सकिन्छ। र रह्यो तपाईँको के भनिन्छ भने जुन यो पानीको भनेको अहिले जति पनि कुखुराहरू भनेको मेन भनेको हामीले चारोमा ध्यान दिने हो। पानी भनेको तपाईँको त एकैचोटि कुखुराले पानी खाने होइन, चारो भनेको त प्रायः गाँड लागेर धेरै खाने भनेको चारो हो पानीभन्दा। र पानी भनेको त जसरी पनि पुग्छ सानो टिङ्करमा। यो 14-15 दिनमा म फेर्छु, किनकि चाँडै यो चिल्लो हुने भएकोले पछि धुन समस्या भएको हुनाले गर्दाखेरि भनेको लगभग लगभग यो म 18-20 दिनसम्म चाहिँ भनेको यो सानो नै प्रयोग गर्छु, नपुगेको ठाउँमा ठुलो लाउने हो, किनकि पछि ठुलोहरू भनेको त अटोमेटिकली लगाइहालिन्छ ठुलो भइसके पछाडि। अहिले भनेको सानैले पनि कुखुरालाई पुग्ने गर्दछ। अझै पनि म दिनमा 3 टाइम पानी दिइरहेको छु। र मैले पानीमा भनेको बिहान पनि इलेक्ट्रोलाइसिस मिसाएको छु, दिउँसो पनि इलेक्ट्रोलाइसिस मिलाएको छु भने बेलुकाको टाइममा भनेको चाहिँ म इलेक्ट्रोलाइसिस दिएको छुइनँ। त्यो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, आफ्नो आफ्नो विचार हो। जस्तै कुखुराले कस्तो छ, रेगुलर हामीले इलेक्ट्रोलाइसिस खुवाइराखेको छ भने इलेक्ट्रोलाइसिस पनि ग्याप गर्नु अति नै आवश्यकता छ। ग्याप गर्ने भन्नाले दिउँसो ग्याप गर्नु हुँदैन इलेक्ट्रोलाइसिसलाई। बिहान बेलुकाको पखमा रातिको टाइममा भनेको अलिकति पानी परेको, झरी परेको बेलामा भनेको त्यतिखेर भनेको हामीले इलेक्ट्रोलाइसिस दिन अति नदिँदा पनि हुन्छ भने दिउँसोको टाइममा भनेको हामीले दिन अति नै जरुरी छ। हो, यस्तै कुराकानी हो। यस्तै गर्दै गर्दै अब आज 12 दिनमा आइपुगेको छु म। आशा गर्दछु अब 2 हप्ता त कट्यो, अब 4 हप्ता कट्न बाँकी छ। अब 4 हप्ता हेरौँ के हुन्छ, कस्तो हुन्छ रिजल्ट। म तपाईँहरूलाई डेली भिडियो अपलोड गर्ने नै छु। आशा छ योचोटि पनि अस्तिको लट जस्तै राम्रै रिजल्ट निकाल्ने छु र तपाईँहरूको साथ सहयोगले पनि राम्रै हुन्छ। भगवान् पशुपतिनाथले हामी सबै किसानको रक्षा गरून् भन्ने चाहन्छु र आउँदै गरेको शुभ दीपावली र बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। हवस् त, यति भन्दै आचार्य पोल्ट्री बिदा माग्दछु। धन्यवाद।